नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कदम कदममा ठगिरहेका आम उपभोक्ताको विषय उठान गर्नेछौँ। हुन त विश्वमा उपभोक्ता अधिकारको विषय सन् 1962 बाटै उठान भएको हो। अमेरिकाका तत्कालीन राष्ट्रपति जोन.एफ. केनेडीले सन् 1962 को मार्च 15 का दिन अमेरिकी संसदमा बजारका आर्थिक गतिविधिमा प्रत्यक्ष सरोकार राख्ने उपभोक्तालाई सार्वभौम उपभोक्ताका रूपमा परिभाषित गर्दै बजारमा उपभोक्ता सुरक्षित हुने अधिकार, मर्का विरुद्ध उजुरी र सुनुवाईको अधिकार, वस्तु तथा सेवाबारे सूचित हुन पाउने अधिकार र बजारबाट वस्तु तथा सेवा छान्न पाउने अधिकार सुनिश्चित गराएर विशेष विधेयक पारित गराएका थिए। त्यसयता विश्वमा उपभोक्ता अधिकारको बहस चल्दै आएको छ।
नेपालमा 2054 सालमा उपभोक्ता संरक्षण ऐन पारित भयो। तथापि आम उपभोक्ता कदम कदममा ठगिने क्रम रोकिएको छैन। हरेक वर्ष मार्च 15 का दिन स्वच्छ खाद्यान्नको अधिकार सुनिश्चित गर्न आह्वान गर्दै विश्व उपभोक्ता अधिकार दिवस पनि मनाइन्छ। तर उपभोक्ताले स्वच्छ खाद्यान्नको अधिकार प्रत्याभूति गर्न पाएका छैनन्। यो बीचमा उपभोक्ताले प्रयोग गर्दै आएको नुन र चिनीको खपतलाई घटाउने, पोषणयुक्त तयारी खाद्यान्नको लेबल अनिवार्य गर्ने र विद्यालय वरपरका बिक्री वितरण हुने तयारी खाद्यान्नको प्रभावकारी नियमन, अनुगमन तथा नियन्त्रण गर्ने सम्मका कानून लागू गर्ने विषयमा बहस भयो। तर पनि उपभोक्ताका आधारभूत अधिकार न्यायिक उपचार गराउने, उपभोक्ता शिक्षा पाउने, बाँच्न आवश्यक पर्ने वस्तु तथा सेवासम्म पहुँच पाउने र मानव, पशु तथा वनस्पतिलाई स्वच्छ वातावरण पाउने अधिकारको प्रत्याभूति हुन सकेन। उपभोक्ता अधिकारका सन्दर्भमा यी बुँदा संयुक्त राष्ट्र संघको साधारण सभाबाट पारित हरेक नागरिकको मौलिक हक हो, जसलाई नेपालको उपभोक्ता संरक्षण कानूनले पनि संरक्षण र व्यवस्थित गरेको छ। कानून अनुसार सरकारी क्षेत्रबाट वस्तु तथा सेवाभित्र प्रभावकारी नियमनको प्रयास भए पनि बजारमा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। उपभोक्ता ठग्ने बजार बलियो र नियन्त्रण, नियमन, अनुगमन गर्ने सरकारी संयन्त्र निरीह बन्ने गरेका छन्। उपभोक्ताको मर्का उठान गर्ने उपभोक्ता अधिकार र संस्थाहरू कमजोर देखिएका छन्। राजनीतिक संक्रमणको आडमा वस्तु तथा सेवा बजार उपभोक्ता वा नागरिकलाई मूल्य, गुणस्तर, नापतोल र भ्रमपूर्ण विज्ञापन मार्फत लुट गर्ने अखडाको रूपमा परिणत हुँदै गएका छन्। सुनदेखि नुनसम्मका हरेक वस्तु तथा सेवाबाट उपभोक्ता ठगिएका छन्। स्वच्छ बजार कायम गर्न व्यापारीहरू असफल भएका छन्। बजारमा मौसमी अनुगमन त गरिएका छन्, तर बजारमा कहाँ अनुचित, एकाधिकार र निषेधित व्यापारिक क्रियाकलाप छ र उपभोक्ता कसरी लुटिएका छन् भन्ने ती निकायलाई बोध छैन। बजार दिनदिनै उपभोक्तालाई लुट र मर्का पार्ने प्वालका रूपमा संगठित भइरहेका छन्। बजारमा निश्चित व्यापारीको सिन्डिकेट विद्यमान छ। आफू खुसी मूल्य तोक्ने र भ्रमपूर्ण विज्ञापन गर्ने बजारका ठेकेदारले वस्तु तथा सेवा बजार असाध्य रोगी बनेको छ। वस्तु तथा सेवा बजारमा उपभोक्ता उप गम्भीर लुट भइरहेको छ।
उपभोक्ताकै नाम लेखिएर आएको उपभोक्ता संरक्षण ऐन 2054 छ। दर्जनभन्दा बढी उपभोक्तावादी सङ्घ संस्था छन्। तर म के भन्छु भने नेपालमा उपभोक्तावादको सुरुवातै भएको छैन, उपभोक्ता अधिकार संरक्षणको सुरुवातै भएको छैन, कन्ज्युमरिजमको चाहिँ सुरुवात भएकै छैन, त्यस्तो अवस्था छ। विश्व समुदायलाई हाम्रोमा पनि उपभोक्ता संरक्षण ऐन छ भनेर देखाउनको लागि मात्रै यो ऐनको संरचना बनेको छ। यो ऐन कार्यान्वयनमा समस्या छ। किन त भन्दाखेरि सरकारवादी मुद्दा हुन्छ, यो मुद्दा चलाउनुपर्छ यो ऐनको कार्यान्वयन गर्नको लागि। किन भन्दा कसुरदारले सजाय पाउनुपर्छ। सजाय पाएपछि जस्तो जिरो टलरेन्स भन्छ नि, शून्य सहनशीलता, सहनशीलतै छ। बजार अनुगमन गर्छ, अनुगमनलाई हामी कारवाही गर्यो भन्छौँ, त्यो फास्टफुस हुन्छ। अनुगमन गरिसकेपछि त्यसको परिणाम के निस्क्यो? प्रत्येक पसलमा, प्रत्येक उसमा, प्रत्येक वस्तुमा इरोर भेटिन्छ, तर त्यसलाई कारबाहीको दायरामा ल्याएको छैन। ल्याउन कानुनी समस्या छ फेरि। किन त भन्दाखेरि उसले वाणिज्य विभाग, उपभोक्ता आपूर्ति विभागसँग मात्रै त्यो अधिकार, अर्थात् उपभोक्ता संरक्षण कानुनलाई चलाउने केन्द्रीय निकाय भनेको आपूर्ति व्यवस्थापन विभाग, त्यो विभागसँग दक्ष म्यान पावर जनशक्ति छैन, सरकारी वकिलको दरबन्दी छ, त्यहाँ मान्छे छैन।
उसले जिल्ला सरकारी वकिल किनभने जिल्ला त एउटा मात्रै छैन, अहिले त 77वटा जिल्ला छन् र त्यो 77वटै काठमाडौँमा मात्रै छैन नि त, मतलब बजार उपभोक्ता त काठमाडौँमा मात्रै छैनन्। त्यो भएकोले 75वटै जिल्लामा त्यो संयन्त्र छैन।
नेपालमा सन् 1990 को दशकमा सरकारी संस्थानको निजीकरण अभियान सँगसँगै खुल्ला बजारको अवधारणा स्वीकार गरियो र नेपालमा सन् 1990 को दशकमा सरकारी संस्थानको निजीकरण अभियान सँगसँगै खुला बजारको अवधारणा स्वीकार गरियो र राज्यले निजी क्षेत्रलाई प्रवर्धन गर्न थाल्यो। छोटो अवधिमै व्यापकता पाएको निजी क्षेत्र नेपालमा उद्योग, व्यवसाय, बैंकिङ, बीमा, शिक्षा, स्वास्थ्य, यातायात, दूरसञ्चार आदि क्षेत्रमा विस्तार भई नेपाली जनतालाई उल्लेख्य सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। यही बीचमा निजीकरणले फड्को मार्न नपाउँदै सशस्त्र द्वन्द्व सुरु भएर लगानीका सबै सूचक प्रभावित बने। उद्योगी व्यवसायी द्वन्द्व प्रभावित अर्थतन्त्रमा समाहित हुनुपर्ने बाध्यतापछि द्वन्द्वबाट सिर्जित अराजकताको फाइदा लिने समूह बजारमा हाबी भयो। अहिले यही छोटो बाटोबाट धनी हुने नियतिमा नेपाल बजार रुमलिएको छ। राजनीतिक संक्रमणकै बीचमा खराब व्यावसायिक आचरण भएकाहरूले व्यावसायिक छवि धमिलो बनाएर केही व्यवसायीका कारण सबै व्यवसायी यही कालो बजारी गर्ने झुण्डको घानमा परे। बजारमा देखिएको अराजकता र बिग्रिदो लगानी मैत्री वातावरणका बीचमा पनि व्यावसायिक समुदाय आफै विभिन्न गुट उपगुटमा विभक्त छ। त्यसको प्रभाव पनि बजारमा देखिएको हो। यो बीचमा उपभोक्ता अधिकार सुरक्षाका लागि राज्यद्वारा विभिन्न समयानुकूल कानून तर्जुमा भएर थुप्रै सम्बन्ध संयन्त्र क्रियाशील पनि छन्। तर पनि उपभोक्ताको अधिकारको प्रश्न राज्यको प्राथमिकतामा नपर्दा आर्थिक स्रोतको अभाव, विज्ञको अभाव, भ्रष्टाचार, राजनीतिक दबाव जस्ता कारणले यी निकायबाट सोचे जस्तो उपलब्धि प्राप्त हुन सकेको छैन। यो बीचमा नागरिक समाजको गठन र विभिन्न सामाजिक आन्दोलनले अधिकारमुखी अवधारणाले जनतामा उपभोक्ता अधिकार सम्बन्धी चेतनामा भारी वृद्धि गरेको छ। उपभोक्ता अधिकार सम्बन्धी चेतना जुन गतिले समाजमा विकास भएको छ, सोही अनुसार राजनीतिक रूपमा संरक्षित बेग्ला बेग्लै उपभोक्ता अधिकार सम्बन्धी संगठन खुलेका छन्, जसले उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने असल उपभोक्ता अधिकार कर्मीलाई समेत विवादमा पार्ने गरेको छ। बजार अनुगमन प्रभावित बन्ने गरेको छ। भनिन्छ बजार असल, स्वच्छ र जिम्मेवारपूर्ण बन्नुपर्छ, असल व्यवसायीलाई पहिचान गर्न सक्नुपर्छ। कानुनी दृष्टिकोणले व्यवसायीबीच भेदभाव गर्नुहुन्न। तर नेपालमा कानुनी स्पष्टताको कमी, असल व्यवसायीलाई राज्यले उचित सम्मान नदिने र भ्रष्टाचार जस्ता कारणले असल व्यवसायीहरू उपभोक्ता अधिकारका सन्दर्भमा लाचार छन्। केही खराब आचरणका व्यवसायीको कुण्ठित स्वार्थका कारण पुरै निजी क्षेत्र खराब, कर छली गर्ने, उपभोक्ता मारा, श्रम शोषक, नाफाखोर जस्ता विशेषणले परिभाषित छ। यो अहिले बजारमा देखिएको ठूलो समस्या हो।
दर्शकवृन्द, राज्यका हरेक क्षेत्र आफ्नो दायित्वप्रति जिम्मेवार बन्ने हो भने असल व्यावसायिक अभ्यास सुरु हुन्छ। बजारका हकमा यसको नेतृत्व निजी क्षेत्रले गर्नुपर्छ। सक्षम व्यावसायिक समुदायको सक्रिय र सामूहिक पहलबाट असल व्यावसायिक अभ्यास परिकल्पना गर्न सकिन्छ, जसका निम्ति दीर्घकालीन राष्ट्रिय अभियान चाल्न ढिला भइसकेको छ। नेपालको अहिलेको परिवेशमा असल व्यावसायिक अभ्यासप्रति उद्योगी व्यवसायीको दृष्टिकोण बुझ्नु जरुरी छ, नत्र समस्याग्रस्त बनेको उपभोक्ता अधिकारको प्रश्नले कहिल्यै आशातीत सफलता पाउने छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा समग्र उपभोक्ता अधिकार र प्रतिस्पर्धात्मक बजारको चर्चा गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण, कर तथा आर्थिक पारदर्शिता, श्रम व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा 2070 साउन 13 गते 26 बुँदे आचार संहिता सार्वजनिक भएको थियो।
विभिन्न उद्योगी व्यवसायी तथा तिनका प्रतिनिधिमूलक सङ्घ संस्थाले ऐक्यबद्धता जाहेर गरे पनि पालना गरेका छैनन्। यो बीचमा व्यावसायिक नैतिकता सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रम पनि नेपालमा सम्पन्न भएको छ। तर पनि उपभोक्ता लुछिने, मिचिने र लुटिने क्रम अहिले थप संस्थागत बनिरहेको छ। यो अवस्थामा जिम्मेवार अधिकारीहरू के गर्दैछन् त?
यसलाई आज हामीले एउटा पर्वको रूपमा मनाइरहेका छौँ। जुन अधिकार जुन दिनमा स्थापित भयो त्यो दिनलाई हामी दिवसको रूपमा मनाउँछौँ। तर हामीले कन्ज्युमरको इन्ट्रेस्टको लागि गर्ने विषयहरू त यो मैले भनिहालेँ अघि पनि, यो ह्युमन राइट्सको विषय हो। यो एकदम नितान्त मान्छेका आधारभूत अधिकारको विषय हो। यो यसलाई चाहिँ वर्षभरि नै एउटा सिस्टमको रूपमा कानुनले प्रत्याभूत गरेको आधारमा यसलाई मनाउने होइन, कार्यान्वयन गर्ने विषय हो। तर आज चाहिँ यो पर्व हो। आज कन्ज्युमर डे जुन भनिन्छ, आज चाहिँ जुन दिन स्थापित भयो त्यो डेलाई चाहिँ हामीले एउटा दिवसको रूपमा मनाएको हो यो विषय। अब काठमाडौँ उपत्यका र बाहिर गएर 20-25 हजारचोटि हामीले अनुगमन गरेका छौँ। त्यसमा लगभग हेर्नुहुन्छ भने 100वटा भन्दा बढी स्वास्थ्य संस्थाहरूमा पोलिक्लिनिकहरूलाई हामीले सिलबन्दी गऱ्यौँ, कारोबार बन्द गऱ्यौँ। ठुला अस्पतालहरूलाई हामीले कारोबार गरे के अरे मुद्दा चलाएका छौँ। त्यस्तै गरेर अटोमोबाइल्सहरूमा पनि हामीले ठुल्ठुला अटोमोबाइल्सहरूलाई गरेका छौँ र यसमा ब्ल्याङ्केटली जान बाँकी नै छ। यो सिम्बोलिक हो भन्छु यसलाई मैले, यो सिम्बोलिक हो। त्यस्तै गरेर शिक्षा ऐन नियमावली विपरीत सञ्चालन गर्ने संस्थागत विद्यालयहरूलाई हामीले मुद्दा दर्ता गर्ने हामी क्रममा छौँ। त्यस्तै गरेर चाहिँ कालोबजार ऐन अन्तर्गत 20% भन्दा बढी नाफा लिनेलाई दरबार मार्गका व्यापारीहरूलाई हामीले कारोबार गरेका छौँ। त्यस्तै गरेर विभिन्न ठाउँहरूमा विभिन्न खालका निर्देशन दिएर 20 देखि 25 हजार पटक हामीले चाहिँ अनुगमन गरेका छौँ। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जतिसुकै अनुगमन गरे पनि हाम्रो बजार हेल्दी छैन, अटोमेसनमा छैन के होइन, कतै न कतैबाट प्रभावित भएको छ, रिसोर्स ठिक छैन। त्यसले गर्दा अनुगमन गर्ने भन्दा नीति नियम र सिस्टमलाई नै ठिक गर्नुप्रति चाहिँ अब लाग्नुपर्छ जस्तो। अहिले अनुगमनको मतलब भनेको सोझै दण्ड गरिहाल्ने भन्ने विषय पनि यो गाह्रो विषय हो। ल एन्ड अर्डरका कुराहरू आउँछन्, कानुनका शासनका कुराहरू, ह्युमन राइट्सका अनेकका कुराहरू आउँछन्। त्यसले गर्दा अब इकोनोमिक लिबरलाइजेसनका कुराहरू पनि छन्। त्यसले गर्दा के छ भने हामीले दण्ड गरेकै पनि छौँ। हाम्रो कुरा भनेको सचेतना जगाउने पनि हो, उपभोक्ताहरूलाई सचेतना जगाउने, बजारमा सचेत बनाउने बजारमा भन्ने खालको कुरा पनि हो। तर अर्को महत्त्वपूर्ण विषय चाहिँ के हो भने हाम्रो एउटा अम्ब्रेला डिपार्टमेन्टले अथवा उपभोक्ता हित संरक्षण विभागले मात्रै अनुगमन गरेर यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ भन्ने खालको कुरा पनि होइन। नियामक निकायहरू सबै लाग्नुपर्छ, नियमनकारी सबै लाग्नुपर्छ, सरकारको पोलिसी एकदम हुनुपर्छ, रिसोर्समा यसको फाइन रिसोर्स हुनुपर्यो के। त्यस कारणले यसका धेरै कुराहरू कम्पोनेन्टहरूमा एउटा डाइनामिक तरिकाले यदि हामीले अनुगमन गर्न सक्यौँ अथवा यसलाई मेकानिजमलाई ठिक गर्न सक्यौँ भने बजार ठिक हुन्छ, अन्यथा हाम्रो बजार बिग्रिसकेको छ है। धेरै कर्पोरेट सेक्टरका धेरै खराबीहरू हामीले औँल्याइसकेका छौँ। धेरै खालका व्यवसायहरू, स्कुल, जहाँसम्म स्कुल सेवा क्षेत्र पनि हाम्रो गलत छ, सेवा क्षेत्रमा पनि हामीले धेरै ठुलो कमजोरीहरू देखाइसकेका छौँ। त्यसले गर्दा के छ भने यसमा धेरै स्ट्रङली रूपमा एउटा डिसिप्लिन कायम गर्नुपर्ने एउटा चुनौती चाहिँ छ अहिले।
दर्शकवृन्द, असल व्यावसायिक अभ्यासलाई उद्योगी व्यवसायी तथा सरोकारवालाले रुचिको विषय बनाउन नसक्नु अहिलेको समस्या हो। यसमा व्यवसायी सँगसँगै अन्य सरोकारवाला सरकारी निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। उपभोक्तामाथि भइरहेको लुट विरुद्ध नयाँ नयाँ संरचना तथा बजार अनुगमन रणनीति आवश्यक पर्छ। भएका संरचनालाई सशक्त, सबल र समावेशीकरण बनाउनुपर्छ। नेपालमा भएका असल व्यावसायिक अभ्यासलाई प्रोत्साहित तुल्याउनुपर्छ, किनकि ठगी नुनतेलमा मात्रै सीमित छैन। अहिले ठगी गर्ने व्यावसायिक सञ्जाल शिक्षा, स्वास्थ्य, सेवा क्षेत्र र व्यापारिक प्रतिष्ठान सबैतिर छ्यापछ्याप्ती भएको छ। यसमा मुख्य रूपमा निजी क्षेत्र संलग्न देखिए पनि अनुगमन र नियमन गर्ने सरकारी संयन्त्र त्योभन्दा कैयौँ गुणा दोषी छ, जो मौसमी रूपमा अनुगमन गर्छ र कानुनी क्षेत्रबाट त्यस्ता दोषी कालाबजारीलाई उन्मुक्ति दिन आफै उद्धत देखिन्छ। यो बजारको समस्या हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।